इभी गाडीहरू त कमिला जसरी नै छ्याप छ्यापी बढ्या बढाइ छ र रिसेन्ट लन्च भएको इभी चाहिँ कियाको सिरस हो। यो 35देखि 37 ल्याक्स प्राइस रेन्जको सबसे धेरै बिक्ने गाडीहरू चाहिँ बीवाईडीको एटो वान र प्रोटोनको इमास फाइभ हो। सो यिनीहरूलाई चाहिँ फलानुको छोरा र ढिस्कानुको छोरी जसरी नै कम्पेयर गरौँ है त सिरससँग। सबैभन्दा पहिला ढेवा। नेपालमा किया सिरस इभीको प्राइस चाहिँ
रुपिस 37.90 lakhs
रहेको छ। अहिले चाहिँ एचटिके, जुन चाहिँ इन्डियामा बेस भेरिएन्ट हो, यो गाडी मात्र लन्च भएको छ। अनि यो प्राइसमा चाहिँ सिरसले डाइरेक्टली कम्पिट गर्छ बीवाईडीको एटो वान प्रिमियम, जुन चाहिँ रुपिज 34.80 लाख पर्छ, र प्रोटोनको इमास फाइभ प्रिमियम, जसको चाहिँ 36.99 लाख पर्छ। सो प्राइसको हिसाबले एटो वान सबैभन्दा सस्तो छ, इमास फाइभ बिचमा छ अनि सिरस चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा छ। यो तिनवटै गाडी इभी भएको कारण चाहिँ तिनवटै गल्लीको डोगेसहरू जसरी कुद्न सक्छन्। सिरसमा 99 किलोवाटको फ्रन्ट will drive motor छ, प्रड्युसिङ 255 न्युटन मिटरको टर्क। सो सिटीमा ओभरटेक गर्न होस् या इन्द्रथानको डाँडा चढ्न, एकदमै इजी हुन्छ। अब कम्पेरिजन हेरौँ है। एटो वानमा 45 किलोवाटको मोटर र 135 एनएमको टर्क प्रड्युस हुन्छ। इमास फाइभमा चाहिँ 85 किलोवाटको मोटर, जसले चाहिँ 150 एनएम, र इमास फाइभ चाहिँ रियर will ड्राइभमा रहेको छ। सो पावरको हिसाबमा सिरस क्लियर विनर रहेको छ। र इभीको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ रेन्ज र ब्याट्री नै रहेको छ। सिरसमा 42 किलोवाट आवरको एनएमसी ब्याट्री छ र यो सेटअपले चाहिँ एआरएआईमा 443 किलोमिटरसम्मको क्लेम्ड रेन्ज दिन्छ। अब रियल वर्ल्डमा चाहिँ एआरएआईले भने जति त्यति धेरै रेन्ज चाहिँ दिन सक्दैन, तर यसलाई डब्लुएलटिपीमा कम्पेयर गर्दा चाहिँ 320देखि 340 किलोमिटरसम्म मजाले दिन सक्छ। एटो वानमा 38.88 किलोवाट आवरको बीवाईडी ब्लेड एलएफपी ब्याट्री रहेको छ, जसले चाहिँ 300 किलोमिटरको डब्लुएलटिपी क्लेम्ड रेन्ज दिन्छ। इमास फाइभमा 40.16 किलोवाट आवरको सिएटिएल एलएफपी ब्याट्री रहेको छ, जसले अराउन्ड 325 किलोमिटरको डब्लुएलटिपी रेन्ज क्लेम गर्छ। र अब रेन्जको कुरा गर्दा यो तिनटै गाडीको रेन्ज चाहिँ एकदम सिमिलरै छ। 300 कि 320सम्म चाहिँ यो तिनटै गाडीबाट मजाले एक्सपेक्ट गर्न सकिन्छ। सो यो पार्टमा चाहिँ टाई नै भनेर सोचौँ। चार्जिङमा चाहिँ सिरसले 100 किलोवाटको डिसी फास्ट चार्जिङ सपोर्ट गर्छ। सिमिलरली एटो वानले चाहिँ 40 किलोवाटको डिसी फास्ट चार्जिङ र इमास फाइभले 71 किलोवाटको फास्ट चार्जिङ। सो यो सेगमेन्टमा पनि Cirrus is the clear winner। नेपालमा ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै धेरै म्याटर गर्छ, किनभने हामी सिटीमा मात्र चलाउन गाडी किन्दैनौँ नि त। हामीले त्यही गाडीलाई मुस्ताङ जान पनि सकोस् र काठमाडौँको असनमा पनि जान सकोस् सोच्छौँ। सो सिरसको ग्राउन्ड क्लियरेन्स चाहिँ 197 mm छ। एटो वान र इमास फाइभ दुइटै गाडीको चाहिँ 175 mm छ। सो सिरसको अराउन्ड 22 mm बढी छ ग्राउन्ड क्लियरेन्स। अब चाहिँ प्र्याक्टिकलिटीतिर जाउँ है। सिरस चाहिँ प्योर ग्राउन्ड इभी चाहिँ होइन, किनकि इन्डियामा यसको आइस भेरिएन्ट पनि छ। त्यसैले यसको फ्रङ्क चाहिँ एकदमै सानो छ। मात्र 16 लिटरको सानो फ्रङ्क छ र बुट चाहिँ 390 लिटरको म्यासिभै छ। एटो वानको चाहिँ बुट स्पेस भनेको 308 लिटर छ र एटो वानमा फ्रङ्क चाहिँ छैन। इमास फाइभमा 375 लिटरको बुट स्पेस छ र फ्रङ्क चाहिँ 70 लिटरको म्यासिभै छ। सो यसमा पनि म क्लियरली विनर चाहिँ छुट्याउन सकिनँ। सिरस र प्रोटोन दुइटैको टाई हुन्छ, बीवाईडी चाहिँ सेकेन्डमा आउँछ। अब साइज र स्पेसको कुरा गर्दा चाहिँ यो तिनवटा गाडीमा दुईटा चाहिँ सब 3 मिटर गाडी रहेको छ, जसमा सिरसको चाहिँ लेन्थ 395 एमएमको छ भने एक्सटेरियरबाट एकदमै कम्प्याक्ट देखिन्छ, तर यो गाडी चाहिँ अलिकति टल छ, जसले गर्दा भित्र चाहिँ फेरि एकदमै स्पेसियस फिल हुन्छ। कम्पेयर गर्दा एटो वान चाहिँ 3925 mm long छ भने इमास फाइभ चाहिँ 4135 mm लामो छ। सो प्रोटोन लङ्गेस्ट छ, बीवाईडी सर्टेस्ट छ, सिरस चाहिँ ठ्याक्क बिचमा। अब इन्टेरियरको कुरा गर्दा सिरसको इन्टेरियर चाहिँ one of the strongest point हो। यसको सिट्समा फेब्रिक मात्र होइन, सेमी लेदरेट फिनिस छ, which makes the cabin feel more premium। र यो गाडी ओन गर्ने मान्छेहरूको मेन फेभरेट कुरा भनेको यसको इन्टेरियर। सस्तो गाडी भए पनि प्रिमियमनेस चाहिँ राम्रो फिल गराउँछ भनेर भनिरहेछ। र यो गाडीमा चाहिँ सबै कुरा स्क्रिनबाट होइन है, फिजिकल कन्ट्रोल्सहरू पनि छ। Volume, temperature, fan speed, drive mode, यो सबै सेलेक्ट गर्नको लागि बटन्सहरू छ। बटन्स चाहिँ कुनै कुनै स्टेरिङ विलमा छ भने चाहिँ कुनै कुनै चाहिँ स्टेरिङ will भन्दा तल रहेको छ। त्यसको लागि चाहिँ कियालाई एकदम एकदम धन्यवाद। फिचर्सको कुरामा चाहिँ कियाले बाहुनहरूले जस्तो गरी लोभ गरेको छ, किनभने यो बेस भेरिएन्ट हो र टप भेरिएन्टहरू पनि बेच्न पर्यो नि त। त्यही भएर सिरस चाहिँ भुक्का नै छ फिचर्सको कुरामा। 360 degree camera, wireless charging, cruise control जस्ता इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिचर्सहरू पनि छैन र प्यानोरामिक सनरुफ चाहिँ यो सेगमेन्टको एटो वानमा पनि छैन, इमास फाइभमा पनि छैन। मिनवाइल एटो वान र इमास फाइभमा चाहिँ 360 degree camera, wireless charging, cruise control जस्ता इम्प्रेसिभ फिचरहरू छ। सो यो सेगमेन्टमा चाहिँ सिरस चाहिँ लास्ट भएको छ, त्यो पनि एकदम जेरो मार्क्सले। र अब सेफ्टीको कुरामा सिरस, एटो वान र इमास फाइभ, यो तिनटै गाडीमा छ छवटा एयरब्याग्स रहेको छ। तर इमास फाइभ र एटो वानले चाहिँ एउटा एडिसनल एडभान्टेज पाउँछ, किनकि यिनीहरूमा एडास सिस्टम छ। So if advance driver assistance feature चाहिँ इम्पोर्टेन्ट छ तिम्रोलाई भने Proton and BYD takes this round. Design चाहिँ कम्प्लिटली सब्जेक्टिभ हो। मलाई चाहिँ सिरसको टल बक्सी एसयुभी स्टान्स चाहिँ मन परेकै छैन। त्यो अलोइ विल्स नि मैले चाहिँ बुझ्नै सकिनँ। र म यो गाडीमा सबसे नराम्रो पार्ट देखेको भनेको चाहिँ यसको डिजाइन एलिमेन्ट चाहिँ हो, जसले गर्दा चाहिँ प्रोटोन र बिवाइडी चाहिँ बेटर लाग्छ डिजाइन चाहिँ। सो क्विक रिक्याप दिउँ है त। पर्फर्मेन्समा चाहिँ सिरस बेटर छ, ग्राउन्ड क्लियरेन्समा पनि सिरस, बुट स्पेसमा चाहिँ टाई भइहाल्यो सिरस र प्रोटोन बिचमा, र फिचर्समा चाहिँ एटो वान र इमास फाइभ धेरै अगाडि छन्। फास्ट चार्जिङमा चाहिँ फेरि सिरसले कमब्याक हानेको छ। ब्याट्री केमिस्ट्रीमा चाहिँ बिवाइडी र प्रोटोनमा चाहिँ एलएफपी छ भन्दा दुइटैले मिलेर ग्याङ ब्याङ हानिदिएको छ सिरसलाई। भन्दा सिरस चाहिँ पर्फेक्ट कार चाहिँ होइन। It misses some features that competitors offer, but its combination of range, performance, ground clearance, boot space अनि स्पेसियस इन्टेरियरले चाहिँ नेपालको लागि चाहिँ एउटा राम्रै प्याकेज जस्तो भन्न सकिन्छ। And honestly
Rupees 37.90 lakhs.
मा सिरस लिनुभन्दा 34.80 लाखको अटो वान लिनु चाहिँ बेटर छ कि 36.99 लाखको इमास five? That's the real question. तपाईँ चाहिँ कुन लिनुहुन्थ्यो, BYD Atto 1, Proton eMas 5 or Kia Syros EV?